दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक अत्यन्तै अप्ठ्यारोमा परेका छन्। रवि लामिछानेलाई फसाउन खोज्ने नायक नेताहरू पनि फेला परेका छन्। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 5वटै सहकारी प्रकरणमा मुद्दा दर्ताको तयारी भएको छ। अदालतको आदेशपछि उनी थुना मुक्त हुन सक्ने निकै खुसीको खबर आएको छ। यसबारे विशेष रिपोर्ट लिएका छौँ। रवि लामिछानेलाई पोखरा पुर्याउन साथ आक्रोशित बनेर उनका समर्थक उत्रिएका छन्। दर्शक महानुभावहरू, उनका समर्थकहरू मात्रै नभएर विपक्षी दलका नेताहरूले पनि रवि लामिछानेलाई साथ दिएका छन् र आफ्नै दर्शक महानुभावहरू सरकारकै तथा सत्तारूढ दलकै नेताहरूले पनि समर्थन गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शकबिन, यसैबीच यता सेयर बजार सीमित व्यक्तिले मात्रै कमाउने ठाउँ बनेको पूर्व अर्थमन्त्रीले बताएका छन् भने काठमाडौँसँग लुम्बिनी 18 रनले पराजित भयो भने लिग चरणबाटै लुम्बिनी बाहिरिएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले मतदाताको मत परिवर्तन गर्ने प्रवृत्तिलाई गम्भीरपूर्वक लिएको भनेको छ। आखिर के छ त यसबारे पनि विशेष रिपोर्ट छ। नेपालका कर्मचारी र चीन र भारतसँग प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्नेमा सांसद योगेश कुमार भट्टराईले बताएका छन्। राष्ट्रवादी देखाउन काङ्ग्रेसले बीआरआईमा शर्त राखेको र लुको भ्रमणले तर्सिन आवश्यक नरहेको दर्शक महानुभावहरू किन बताइरहेको छ त यसबारे विशेष खबर छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्ने संकेत भएको छ। रविका कारण अप्ठ्यारोमा गृहमन्त्री र प्रधानमन्त्री केपी शर्मा ओली परेका छन् भने चौतर्फी घेरामा परेका छन्। यी दुवै भने पुष्पकमल दाहाल प्रचण्डले पनि निकै कडा घोषणा गरेका छन्। दर्शक महानुभावहरू, बीआरआई बारे अमेरिकाले के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, प्रचण्डलाई छोरीहरूले जन्मदिनको शुभकामना दिँदै तपाईँकै पालामा नेपाल राष्ट्रको समृद्ध सपना पुरा होस् भनेर के के भने त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभाव, ऋषिकेश पोखरेललाई आखिर किन उन्मुक्ति दिइएको छ त? यता ऊर्जा मन्त्री दीपक खड्कालाई पनि दर्शक महानुभावहरू सरकार तथा सत्तारूढ दलले किन उन्मुक्ति दिएको छ यसबारे विशेष खबर छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना नेता तथा नेताहरू पक्राउ पर्ने पनि निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, बीआरआई सँगै बाह्य चलखेल बढेको र सत्तारूढ दल गठबन्धन ढल्न सक्ने सङ्केत देखिएको छ। त्यसैले दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान लिने क्रम सकिएको छ। पर्साको वीरगञ्जको सानो पाइला सहकारीको बयान सकिएसँगै उनको बयानको क्रम सकिएको हो। कार्तिक 2 गति काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेलाई सुरुमा कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणबारे बयान लिएको थियो। पोखरापछि रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्ण लक्ष्मी र चितवनको सहारा सहकारीको रकम अपचलनबारे बयान लिएको थियो। सोमबार पोखराबाट काठमाडौँ हुँदै रवि लामिछानेलाई हवाई मार्ग मार्फत पर्सा पुर्याइएको थियो। मंगलबार बयान सकिएसँगै उनलाई पर्साबाट पुनः काठमाडौँ हुँदै पोखरा फर्काइएको छ। यसैबीच बुधबार दिउँसो फ्लाइट मार्फत रवि लामिछानेलाई पुनः कास्की पुर्याइएको हो। अब भने रवि लामिछाने विरुद्ध अभियोजन गरेर जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गर्नेछ। प्रहरीका अनुसार रवि लामिछानेले बयान दिएका 5वटै जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा एकसाथ दर्ता हुनेछ। उनीसँगै पूर्व डीआईजी छविलाल जोशी सहित प्रहरीको थुनामै छन्। उनी असोज 6 गते पक्राउ परेका थिए। प्रहरीले रवि लामिछाने सहितका आरोपीमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा अनुसन्धान गरिरहेको थियो। सम्पत्ति शुद्धिकरण कसुरमा प्रहरीलाई 90 दिन थुनामा राखेर अनुसन्धान गर्न मिल्ने नेपालको कानुनी व्यवस्थामा रहेको छ। सोही अनुसार छविलाल जोशी पक्राउ परेको 80 दिन पुरा भएको छ। अबको 10 दिनभित्र प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयले लामिछानेको मुद्दा अदालत दर्ता गरिसक्नुपर्नेछ। आइतबार मात्रै रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीले छैटौँ पटक 4 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई म्याद थपेको हो। दर्शक महानुभावहरू, आजै म्याद समेत रवि लामिछानेको सकिनेछ। प्रहरीले लामिछाने विरुद्ध पुनः म्याद थप गर्ने।
र सोही थप म्यादको अवधिभित्र उनको मुद्दा अदालत दर्ता गराउने तयारी जिल्ला सरकारी वकिल कार्यालयको छ। अबको 10 दिनभित्र दर्ता हुने मुद्दामा 5वटै जिल्ला अदालतले साधारण तारिका वा धरौटीमा छोड्न आदेश दिए मात्रै उनी थुनामुक्त हुनेछन्। 5 मध्ये कुनै पनि एउटा अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गर्यो भने उनी थुनाका लागि कारागार चलान हुनेछन्। प्रहरीका अनुसार रवि लामिछानेले 5वटै जिल्लाको सहकारीको रकम अपचलन प्रकरणमा आफू निर्दोष रहेको इन्कारी बयान दिएका छन्। गोर्खा मिडिया अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी, सहारा र सानो पाइला सहकारीको रकम अवैध तरिकाले पुगेको खुलेपछि रविसहित छवि समेत पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले कुनै पनि अपचलन नगरेको भनेर बताइराखेका छन् र पछिल्लो समय उनका समर्थक तथा विपक्षी दलका नेताहरूले पनि दर्शक महानुभावहरू रवि लामिछानेको निकै सपोर्ट तथा समर्थन गरेका छन्, सरकार विरुद्ध खनिएका छन्। दर्शक महानुभावहरू, यता भने सुशासन र स्थायित्वको लागि नेपाली काङ्ग्रेस नेकपा एमालेको सरकार बनेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई स्थिरता, स्थायित्व, सुशासन र विकासको गतिमा अगाडि बढाउन नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको उनले बताएका छन्। बुधबार आफ्नो जन्मस्थल तेह्रथुमको आठराई गाउँपालिका 4 युवामा रहेको प्रामी माध्यमिक विद्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै केपी शर्मा ओलीले देशको अप्ठ्यारो स्थितिलाई हेरेर काङ्ग्रेस एमालेको सरकार बनेको बताएका छन्। विगतको राजनीतिक घटनाक्रमले देशको सुशासन र विकासमा देखिएका असन्तुलित परिस्थितिलाई सुगति दिनका लागि पनि सरकार बनाइएको ओलीले बताएका छन्। आफ्नो आधारभूत शिक्षा पूरा गरेको उक्त विद्यालय 18 कोठे भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले रिबन काटेर उद्घाटन गरेका थिए। यस क्रममा उनले विद्यालयका विद्यार्थी, शिक्षक, स्थानीय लगायतसँग अन्तर्क्रिया समेत कार्यक्रम गरेका थिए। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले मतदाताको मत परिवर्तन गर्ने प्रवृत्तिलाई गम्भीरतापूर्वक लिएको बताएको छ। नेकपा एमाले स्थानीय तह उपनिर्वाचनको समीक्षा गरेको छ। हिजो बसेको पार्टीको सचिवालय बैठक मार्फत नेकपा एमाले निर्वाचनका समीक्षा गरेको हो। नेकपा एमाले उपनिर्वाचनमा 1 अध्यक्ष, 2 उपाध्यक्ष र 5 वडाध्यक्ष गरी 8 पदमा विजय प्राप्त गरी तुलनात्मक रूपमा थप उपलब्धि हासिल गरेको निष्कर्ष निकालेको छ। तर उक्त परिणामलाई पार्टीले गम्भीरतापूर्वक लिएको उपमहासचिव ग्यावालीले बताएका छन्। उनका अनुसार खास गरी सहरी क्षेत्रमा पार्टीले गरेको अपेक्षाका साथै समग्रमा निर्वाचनमा देखिएको मतदाताको मत परिवर्तन गर्ने प्रवृत्तिलाई गम्भीरतापूर्वक लिँदै जनप्रतिनिधिले जनताको मन जित्ने गरी काम गर्नुपर्छ भन्ने निष्कर्ष बैठकले निकालेको उनले बताएका छन्। दर्शकबिन, यता भने नेपालका कर्मचारी चीन र भारतसँग प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्नेमा सांसद योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले नेपालको कर्मचारी प्रशासन जनसङ्ख्या र शक्तिको हिसाबले ठूला राष्ट्र चीन र भारतसँग प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्ने बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन तथा सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। उनले नेपाल महत्त्वपूर्ण भू राजनीतिक अवस्थामा भएकाले दुनियाँसँग डिल गर्ने र विश्व बजारमा प्रतिस्पर्धा गर्ने खालको कर्मचारी प्रशासन बनाउन आवश्यक रहेको पनि बताएका हुन्। सांसद भट्टराईले भने देशभित्र मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि प्रतिस्पर्धा गर्ने कर्मचारी प्रशासन आजको आवश्यकता हो। जनसङ्ख्या र शक्तिको हिसाबले ठूला राष्ट्रको बीचमा र नेपाल भूराजनीतिक अवस्थामा भएको हुनाले हाम्रो प्रशासन उनीहरूसँग प्रतिस्पर्धा गर्ने खालको बनाउनु पर्यो। त्यसका लागि तालिम लिनु पर्यो, नियुक्ति सरुवा बुढुवा मापदण्ड पालना गर्नुपर्ने उनले बताएका छन्। उनले मुलुकमा सुशासन कायम गर्नु आजको मुख्य चुनौती भएको उल्लेख गर्दै त्यसका लागि सरकारले सहकार्य गर्ने र कर्मचारी प्रशासन बनाउन आवश्यक रहेको बताएका छन्। दर्शकबिन, यता भने काठमाडौँसँग लुम्बिनी लायन्स 18 रनले पराजित हुँदै लिग चरणबाटै बाहिरिएको छ। नेपाल प्रिमियर लिग NPL अन्तर्गत लुम्बिनी लायन्स आफ्नो छैठौं खेलमा 18 रनले पराजित भएको छ। काठमाडौँ गोर्खाजले दिएको 104 रनको लक्ष्य पछ्याएको लुम्बिनी 4 बल अगाडि अल आउट भएको छ। यो सँगै जारी एनपिएल लुम्बिनी लिगबाट बाहिरिएको छ। 6 खेलमा जम्मा 1 खेल जित्दै अङ्क तालिकामा पुच्छरमा हुँदै लिग चरणबाट बाहिरिएको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी खेलमा टस जितेर पहिला ब्याटिङ गरेको काठमाडौँले 19.2 ओभरमा सबै विकेट गुमाउँदै 103 रन बनाएको थियो। काठमाडौँका लागि भीम सार्कीले सर्वाधिक 31 रन बनाए। उनले 40 बलमा 1 चौका प्रहार गरेका थिए। त्यस्तै ड्यामन डवाथले 21 रन बनाएका थिए। बलिङतर्फ लुम्बिनीका लागि साद विन जफरले 3 विकेट लिएका थिए। अभिषेक गौतम र रेशमन सिमान्डले समान 2 विकेट लिएका थिए। त्यस्तै सूर्य तामाङ र विवेक यादवले समान 1-1 विकेट लिएका थिए। लुम्बिनी अहिले जवाफी ब्याटिङमा उत्रिएको थियो। दर्शक महानुभावहरू, अन्तत ऊ हारेको छ। दर्शक पनि यता भने शेयर बजार सीमित व्यक्तिले मात्रै कमाउने ठाउँ बनेको पूर्व अर्थमन्त्रीले बताएका छन्। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले शेयर बजारमा म्यानुपुलेसनका कारण कमजोर कम्पनीको मूल्य उच्च हुने र बलिया कम्पनी नबढ्ने स्थिति सिर्जना भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भएको छलफलमा पूर्व अर्थमन्त्री महतोले यस्तो बताएका हुन्। उनले कमजोर कम्पनी माथि पुग्नु र बलिया कम्पनी नबढ्नुले पनि बजारमा स्वास्थ्य नरहेको स्पष्ट दावी गरेका छन्। उनले पुँजी बजार सम्बन्धी नियामक निकायले यस्ता कार्यहरू नजिकबाट नियाल्न आवश्यक रहेको पनि बताएका छन्। उनले सीमित व्यक्ति वा समूहको चलखेललाई नियमन नगरी साधारण तारिक लगानीकर्ताहरूको जोखिम बढ्ने अवस्था रहेको बताएका छन्। उनले बजारमा हुने गलत गतिविधि रोक्न सरकारले पहल गर्नुपर्ने पनि आवश्यक रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकार तथा प्रहरी प्रशासनबाट अमानवीय व्यवहार भएको प्रति सत्तारूढ दलकै नेताहरूले प्रधानमन्त्री र गृहमन्त्रीको चर्को आलोचना गरिरहेका छन्। यही मङ्सिर 19 गते मध्यराति चितवन प्रहरीको हिरासतबाट अमानवीय ढङ्गले पोखरा सारिएको र हिरासतमा दुर्व्यवहार गर्दै दुःख दिएको घटनामा सत्तारूढ दल नेपाली काङ्ग्रेसको नेताहरूले सरकारको आलोचना गरिराखेका छन्। राजनीतिक प्रतिशोध साध्ने नियतले जब जननिर्वाचित प्रतिनिधि एवं पूर्व गृहमन्त्री माथि विभिन्न जिल्ला घुमाएर अमानवीय किसिमले दुःख दिने काम भइरहेको घटना बाहिरिएपछि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक नैतिक प्रश्नको घेरामा परिएका छन्। यस घटनाको राष्ट्रिय मानव अधिकार आयोगले समेत छानबिन सुरु गरेको छ। आयोगका सहसचिव डाक्टर टीकाराम पोखरेलले प्रहरी प्रशासन विरुद्ध प्रमाण सङ्कलन गरेर अनुसन्धान अगाडि बढाइने बताएका छन्। सोमबार प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई आयोगले बयानका लागि बोलाएको भए पनि अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ बयान दिन गएका थिए, तर आयोगले महानिरीक्षक कुँवरसँग पनि सोधपुछ गरे पोखरेलले बताएका छन्। यसैबीच सरकारको यो हरकत विरुद्ध प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराईले खुलेर विरोध जनाएका छन्। सत्तारूढ दलकै नेता नेपाली काङ्ग्रेसकै नेता शेखर कोइराला तथा सांसद डाक्टर सुनिल शर्माले पनि रवि लामिछानेमाथि ज्यादती र गैर न्यायिक व्यवहार भएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। मंगलबार सांसद शर्माले सरकारले रवि लामिछानेमाथि अमानवीय व्यवहार र अन्याय गरेको बताएका छन्। उनले प्रधानमन्त्री र गृहमन्त्रीलाई 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा दर्ता गराउन माग गरेका छन्। सरकारले पूर्व गृहमन्त्री रविलाई गिरफ्तार गरेर 10 दिनमा अदालत लैजानु पर्ने भए पनि अहिलेसम्म अमानवीय व्यवहार गर्दै विभिन्न जिल्ला हिरासतमा लागेको भन्दै आपत्ति जनाएका छन्। यसैबीच गिरफ्तारी गरेर अनुसन्धान गर्न सरकार प्रहरी र कानुनको दायरामा पर्ने विषय भए पनि एउटा मान्छेलाई गिरफ्तार गरेर जनावर जस्तो व्यवहार गर्नु स्वीकार्य नभएको उनको भनाइरहेको थियो। यसैबीच रविलाई जना मानसिक दबावमा राख्ने गरी अन्यायपूर्ण व्यवहार सरकारले गरेको भन्दै उनले काङ्ग्रेसकै गृहमन्त्री भएको बेलामा यस्तो न्यायिक निरूपणको विषय स्पष्ट हुनुपर्नेमा माग उठाएका छन्। दर्शकबिन, यसैबीच यता यसअघि नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले रविमाथि चितवनमा भएको व्यवहार कानुनी शासन विपरीत भएको भन्दै काङ्ग्रेसले उक्त कुरा स्वीकार गर्न नसक्ने बताएका थिए। अत्याधिक जनमतद्वारा निर्वाचित सांसद समेत रहेका रविमाथि सरकारले साधिरहेको प्रतिशोध विरुद्ध सुरुदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका एक रासपा एक्लै लडिरहेको भए पनि अहिले विपक्षी दल र सत्तारूढ दलकै नेताहरूको सहानुभूति भई पाइरहेका छन्। सरकारमाथि रविको मुद्दा छिटो निरूपण गराउन दबाव पनि बढिरहेको छ। यसैबीच काङ्ग्रेसकै अर्का सांसद तथा पूर्व मन्त्री विमलेन्द्र निधिले काङ्ग्रेस एमाले गठबन्धनकै सरकारप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार साँझ जनकपुरको एक कार्यक्रममा बोल्दै उनले अहिलेको सरकारले गरेका काम कारबाही सन्तोषजनक नरहेको बताएका थिए। अहिले सरकारबाट आफूले धेरै कामको आशा पनि नगरेको र आशा गर्दा काम कम देखिँदा रिस उठ्ने भन्दै बरु इमान्दारीपूर्वक सत्ता हस्तान्तरण गरे हुने उनले बताएका थिए। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको बीआरआई फ्रेमवर्क सम्झौताप्रति पनि नेपाली काङ्ग्रेसका नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। नेपाली काङ्ग्रेसले चीनसँग कुनै पनि हालतमा ऋण लिन नहुने तर अनुदान मात्रै लिन सकिने अडान राखेपछि नेपाली प्रतिनिधि मण्डलले उक्त प्रस्ताव चीनसँग राखेको थियो। तर चिनिया पक्ष भने अनुदानको सट्टा सहुलियत ऋण तथा अनुदान दुवै बुझिने फाइनेन्सिङ एड शब्द थपेर मात्र सम्झौता गर्न तयार भयो। यसै विषयमा सत्तारूढ दल एमाले र काङ्ग्रेसबीच खटपट सुरु हुनु र नेपाली काङ्ग्रेसले असन्तुष्टि बनाउनु केपी शर्मा ओली ढल्ने। दर्शक महानुभावहरू, सत्तारूढ दल नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको निष्कर्षसहित धन्यवाद ज्ञापन प्रदान गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले चीन भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओलीले Belt and Road Initiative BRI परियोजनामा सम्झौता गरी अगाडि बढ्नु आफैमा सफलता भएको निष्कर्ष निकालेको छ। बैठकपछि बैठकका निर्णय सुनाउँदै पार्टीका उपमहासचिव प्रदीप ग्यावलीले बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको समीक्षा गरिएको बताएका छन्। उनले नेपाल चीन सम्बन्धमा परेका प्रभावको समीक्षा गर्दा भ्रमण सफल भएको निष्कर्ष निकालेका छन्। अन्य सम्झौताका आन्तरिक बीआरआईमा भएको सम्झौता नेपालको दीर्घकालीन विकासका लागि निकै महत्त्वपूर्ण उपलब्धि भएको नेकपा एमालेको ठहर रहेको छ। सत्तामा रहेका प्रमुख पार्टीहरूको बीचमा भएको सहमतिले बीआरआईलाई निष्कर्षमा पुर्याउन सहयोग गर्नुका साथै भविष्यमा परराष्ट्र नीति र बाह्य सम्बन्ध सञ्चालन गर्दा दिगोपन राष्ट्रिय सहमति निर्माण हुने आधार बनेको निष्कर्ष नेकपा एमाले निकालेको छ। बीआरआई सहमतिमा दुवै देशले कार्यान्वयनमा जोड दिनुपर्ने नेकपा एमालेको भनाइरहेको छ। उसले भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हालै सम्पन्न चीन भ्रमण, त्यसमा भएको सम्झौता, त्यसले नेपाल चीन सम्बन्धमा पार्ने प्रभावहरूको बारेमा समीक्षा गरेका छौँ। भ्रमण निकै सफल भएको निष्कर्ष निकालेका छौँ, नेकपा एमाले बताएको छ। अन्य सम्झौताका अतिरिक्त बीआरआईमा जुन सम्झौता भएको छ त्यो नेपालको दीर्घकालीन विकासका लागि निकै महत्त्वपूर्ण उपलब्धि रहेको उनले बताएका छन्। दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली र आरजू राणा देउबा मुछिएको गिरिबन्धु टी स्टेटको फाइल खोल्न लागेपछि आफ्नो सरकार ढालिएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागिरहेको आरोप लगाएका छन्। मंगलबार चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू नेतृत्वको सरकारले दोस्रो चरणमा गिरिबन्धुको फाइल खोल्न थालेसँगै सरकार फेरिएको दावी गरेका छन्। उनले गिरिबन्धुमा सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने बताएका छन्। उनले भ्रष्टाचार गर्नेहरूमाथि कारवाही हुनुपर्नेमा पनि जोड दिएका छन्। उनले भने, मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले अहिले सरकारको नेतृत्व गर्ने राजनीतिक दलमा सम्बन्धित मानिसहरू नै सबैभन्दा बढी सहकारी ठगीमा संलग्न रहेको समेत उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई जिल्ला जिल्ला हिँडाएर सरकारले ज्यादती गरिरहेको नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन अनन्तले बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका नेता वर्षमान पुन अनन्तले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको तनहुँ स्थित आबुखैरनी गाउँपालिकाको दोस्रो अधिवेशन उद्घाटन तथा खबरदारी सभामा बोल्दै पुनले विभिन्न जिल्लामा घुमाएर सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी सहित अरू दललाई तर्साउन रवि लामिछानेलाई एकपछि अर्को जिल्लामा घुमाइरहेको बताएका छन्। वर्षमान पुन अनन्तले रवि लामिछानेलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा लैजानेको कारणबारे सरकारले जवाब दिनुपर्ने बताए। रवि लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो भन्नु केही छैन, तर कहिले पोखरा, कहिले भैरवा, कहिले काठमाडौँ, कहिले चितवन र कहिले पर्सा हिँडाएको हिँडाइ किन गरेको छ? के अरू प्रतिपक्षी दललाई पनि तर्साउन खोजेको हो? उनले भने राज्यको नियन्त्रणमा रहेको व्यक्तिबाट सरकारले के खतरा देख्यो?
मध्यरातमा उठाएर मौलिक अधिकार, मानव अधिकार र सामान्य प्रक्रिया पनि पूरा नगरी किन चितवनबाट पोखरा लगियो, उनले प्रश्न उठाएका छन्। सहकारीका बचत हिनामिना भएका पीडितहरूको रकम फिर्ता गराउन भन्दा पनि सरकार रवि लामिछानेप्रति प्रतिशोध साध्न तल्लीन रहेको वर्षमान पुन अनन्तले बताएका छन्। सहकारी ठगी छानबिन गर्न गठित संसदीय समितिले दोषी औँलाएका काङ्ग्रेसका वरिष्ठ नेता र नेकपा एमालेका सांसदलाई छानबिनको दायरा बाहिर राखेकामा पनि उनले प्रश्न गरेका छन्। सत्ता गठबन्धनका दल र आफू निकटका व्यक्तिहरू विभिन्न काण्डमा मुछिँदा उनीहरूलाई छानबिन बाहिर राख्ने तथा विपक्षी दल र सामान्य मानिसहरूमाथि मात्र कारबाही अगाडि बढाउने सरकारको नियतले कानुन सबैका लागि बराबर हुनुपर्ने सिद्धान्त खण्डित गरेको उनले लक्षित गरेका छन्। विपक्षी दलका नेतामाथि प्रश्न उठ्ने बित्तिकै छानबिन गर्ने अनि आफ्ना नेता र निकटका मान्छेमाथि प्रश्न उठ्दा केही पनि गर्नु नपर्ने, के यो लोकतन्त्र यही हो? यो सरकारले सुशासनको मोडल दिन खोजेको वर्षमान पुन अनन्तले प्रश्न उठाएका छन्। दर्शकवृन्द, यसैबीच यता पर्सामा एकै दिनमा रवि लामिछानेको बयान सोधेर सकिएको छ। 54वटा प्रश्न उनीमाथि सोधिएको छ। सहकारी ठगी संलग्नमा रहेको आरोपमा हिरासतमा रहेका रवि लामिछानेको पर्सामा एकै दिनमा बयान सकिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा 53 दिन अघि पक्राउ परेका उनलाई प्रहरीले अरू 4वटा सहकारी ठगीमा अनुसन्धानको दायरामा ल्याएको थियो। त्यस क्रममा अन्यत्र उनलाई बयान लिन समय लागेको थियो, तर पर्सामा एकै दिनमा बयान सकिएको छ। पर्साका जिल्ला न्यायाधिवक्ता भोलानाथ निरौलाका अनुसार सोध्नुपर्ने प्रश्नहरू पहिल्यै भएको र मङ्गलबारबाटै सबै जवाब रवि लामिछानेले दिएका छन्। यसपछि उनलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा पठाइएको जानकारी प्राप्त भएको छ। पर्साबाट उनलाई फेरि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइनेछ। पर्सामा सरकारी वकिलको रोहबरमा प्रहरीले रवि लामिछानेलाई 54वटा प्रश्न सोधेको थियो। त्यसको सुरुवातमा परिचय खण्डन गरिएको थियो भने उनलाई पर्साको वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना भएको प्रकरणमा बयान लिएको हो। न्यायाधिवक्ता निरौलाका अनुसार यो सहकारी ठगीको मुद्दा अहिले अदालतमा विचाराधीन छ, तर अनुसन्धानका बखत खुलेको अवस्थामा थपलाई पनि मुद्दा चलाउन मिल्ने प्रावधान अनुसार रवि लामिछानेमाथि तानिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकारले बीआरआई फ्रेमवर्क सम्झौता सार्वजनिक गरेको छ। सरकारले गत साता चीनसँग गरेको Framework for Belt and Road Cooperation सम्झौता सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्रालयले मङ्गलबार अपराह्न आफ्नो वेबसाइटमा यसको पूर्ण पाठ राखिदिएको छ। बीआरआई सम्झौता मार्फत नेपाल चीन सहकार्यको उद्देश्य, सहकार्यका क्षेत्र, प्राथमिकता, आर्थिक सहकार्यका विषयहरू, प्रवाहन, कनेक्टिभिटी लगायत बुँदामा समेटिएको 12 बुँदामा समेटिएको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, यता 7 वर्ष अगाडि प्रचण्डका पालामा भएको बीआरआई समझदारी पत्र पनि सार्वजनिक गरिएको छ। दर्शकले, अघिल्लो साता सम्पन्न नेपाल चीन बीचको बेल्ट एन्ड रोड सहकार्य Framework for Belt and Road कोअपरेसनको अभिन्न र महत्त्वपूर्ण अङ्ग हो 7 वर्ष अघि दुई मुलुकबीच सम्पन्न बीआरआई सम्बन्धी सम्झौता तथा समझदारी एमओयू। सोही समझदारीका साथ नेपाल 7 वर्ष अघि चीनद्वारा प्रस्तावित विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो चीन भ्रमण 17 देखि 20 मङ्सिरका क्रममा 19 मङ्सिरमा भएको फ्रेमवर्क फर बीआरआई कोअपरेसन केही घण्टा अघि पहिलो पटक सार्वजनिक गरिएको नेपाल खबरले 7 वर्ष अगाडि भएको समझदारी पत्रको नेपाली रूपान्तरण पनि फेला पारेको छ। दर्शकबिन, यसै बीच जुन पहिलो पटक यहाँ सार्वजनिक गरिएको हो। समझदारी भएको यो 7 वर्षको अवधिमा माओवादी केन्द्रका नेकपा एमाले र काङ्ग्रेसले पालै पालो सरकार र परराष्ट्र मन्त्रालयको नेतृत्व गर्दै आएका छन्। उक्त समझदारीको कार्यान्वयनलाई लिएर धेरै नै बहस तथा विवाद गरिए पनि समझदारी पत्र अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। यसले गर्दा दुई मुलुकको बीच सम्पन्न बीआरआई सम्बन्धी एमओयुलाई रहस्यको विषय मात्र बनाइएको छैन, बीआरआई विरुद्ध दुष्प्रचारको मौका समेत प्राप्त गर्दै आएका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छँदा सम्पन्न समझदारी पत्र चिनिया, नेपाली र अङ्ग्रेजी गरी 3 भाषामा उल्लेख गरिएको छ। यसमध्ये हामीले दर्शक महानुभावहरू नेपाली र अङ्ग्रेजी भाषामा रहेको समझदारी पत्र सार्वजनिक गरिएका थियौँ। सो समझदारी पत्रको शीर्षक नेपाल सरकार र जनवादी गणतन्त्र चीन सरकार बीच बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत सहयोग सम्बन्धी समझदारी पत्र राखिएको छ। नेपालको तर्फबाट तत्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागी र चीनको तर्फबाट नेपालका लागि तत्कालीन चिनिया राजदूत यु होङले हस्ताक्षर गरेको समझदारी पत्रमा 5 धारा उल्लेख गरिएको छ।
समझदारीको प्रस्तावनामा एक अर्काको सार्वभौम सत्ता र कानुनप्रति पूर्ण सम्मानका साथ पारस्परिक लाभ हुने सहयोग अभिवृद्धि गर्न नेपाल सरकार र जनवादी गणतन्त्र चीन सरकारबीच सहयोगको महत्त्वबारे अवगत रहने उल्लेख गरिएको छ। यसैबीच वस्तु, प्रविधि, पुँजी र मानव संसाधनको संयोजनको माध्यमबाट लाभको समतामूलक बाँडफाँडलाई साकार तुल्याउनका लागि प्रभावित रेशम मार्ग आर्थिक बेल्ट र 21औं शताब्दीको सामुद्रिक रेलमार्ग रेशम मार्ग इनिसिएटिभको धारणा लगायत रहेका छन्। दर्शक महानुभावहरू, समझदारीको पहिलो धारामा सहयोगका उद्देश्य र मार्गदर्शन सिद्धान्त सम्बन्धी खण्डन समावेश पनि गरिएको छ। दर्शक पनि यसैबीच यता भने नेपाल र चीन बीच भएको बीआरआई सम्झौतामा अमेरिकी मन्त्री डोनाल्ड लूले चासो राखेका छन्। नेपालमा बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको पक्ष र विपक्षमा चर्चा भइरहेको बेला दक्षिण मध्यम एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपालको भ्रमण सकेर फर्किएका छन्। श्रीलङ्का र भारत हुँदै नेपाल आएका सहायक विदेश मन्त्री डोनाल्ड लूको मुख्य चासो नेपालमा बीआरआई कार्यान्वयन कसरी हुन गइरहेको छ भन्ने थियो। भारत हुँदै मङ्सिर 23 गते नेपाल आइपुगेका सहायक विदेश मन्त्री डोनाल्ड लूले भेटवार्ताका क्रममा नेपाली नेताहरूसँग बीआरआई कार्यान्वयनको विषयमा चासो राखेको खुलासा भएको छ। चीनले नेपालमा कार्यान्वयनमा ल्याएको बीआरआईको बारेमा अमेरिकाले चासोपूर्वक हेरिरहेको छ। मङ्सिर 17 गतेदेखि 20 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको चीन भ्रमणको क्रममा बीआरआई कार्यान्वयनमा सहमति भएको हो। नेपालमा त्यो कसरी कार्यान्वयन हुन्छ भन्ने बारे अमेरिकाले चासो लिएको हो। त्यसैका क्रममा प्रधानमन्त्री ओली चीनबाट फर्किए लगत्तै अमेरिकी सहायक विदेश मन्त्री लू नेपाल आएका हुन्। अमेरिकाले नेपालमा बीआरआई कार्यान्वयनलाई कसरी हेरेको छ भन्ने पत्रकारको जिज्ञासामा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले त्यसको बारेमा अध्ययन गर्न नपाएको तर बीआरआई पारदर्शी ढङ्गले कार्यान्वयन हुनुपर्दछ भन्ने प्रतिक्रिया दिएका हुन्। उनले चीनले नेपालसँग बीआरआईमा जे जस्ता सम्झौता गरेको छ ती सबै सार्वजनिक हुनुपर्नेमा जोड दिएका थिए। अमेरिकाले स्वतन्त्र निर्णय लिने र पारदर्शितामा विश्वास राख्छ भन्दै उनले बीआरआईको मामिलामा पनि त्यस्तै होस् भन्ने चाहेको धारणा राखेका थिए। उनले पत्रकारलाई भनेका थिए, बीआरआईका विवरणहरू बाहिर नआएसम्म सम्झौतामा थप टिप्पणी गर्न मिल्दैन, तर त्यो पारदर्शी हुनुपर्दछ। अमेरिकाले नेपाललाई बाहिरी प्रभावबाट मुक्त भएर स्वतन्त्र निर्णय गर्न सक्ने सक्षम देश बनाउने लक्ष्यका साथ सहयोग गरिरहेको उल्लेख गर्दै अमेरिकी सहायक मन्त्री डोनाल्ड लूले बीआरआई कार्यान्वयनमा नेपाल सहमत भएकोमा धन्यवाद पनि दिएका छन्। दर्शक पनि यता भने बीआरआई सँगै बाह्य चलखेल पनि नेपालमा बढेको छ, सत्तामा खतरा बढेको छ। पछिल्लो 4 महिनामा सत्ताको नेतृत्व नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। यस अवधिमा उनले छिमेकी मुलुक भारतलाई आफ्नो पक्षमा बनाउन धेरै मेहनत गरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरी नेपालको औपचारिक भ्रमण गर्न निम्तो पनि दिए। यसअघि परराष्ट्र मन्त्री आरजू राणा देउवा मार्फत आफ्नो सन्देश भारतीय समकक्षीसम्म पुर्याउन सफल भए। यसैबीच गत हप्ता प्रधानमन्त्री ओली 4 दिन अर्को छिमेकी मुलुक चीन भ्रमण गरी स्वदेश फर्किएका छन्। सत्ता सम्हालेको 100 दिनसम्म भारतबाट भ्रमणको निम्तो नपाएपछि उनी चीन भ्रमणमा गरेका उनको दलका नेता तथा परराष्ट्र मन्त्रालयले जानकारी दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा हुँदा सबैभन्दा चर्चाको विषय बनेको थियो belt and road initiative BRI। यस क्रममा उनले चीनको औपचारिक भ्रमणमा ऐतिहासिक महत्त्व राख्ने खालका सम्झौता भएको बताएका थिए। उनको भ्रमणमा नेपाल र चीनबीच बीआरआई सहकार्यको फ्रेमवर्क सहित विभिन्न क्षेत्रमा सहकार्यको सम्झौता भएको थियो। भ्रमणका क्रममा बीआरआई अन्तर्गत विभिन्न परियोजनाको सम्झौता भएको छ, जुन सम्झौताबाट नेपालले अधिकतम लाभ लिन सक्ने बताइएको छ। प्रधानमन्त्री ओलीले भनेका थिए, हरेक परियोजना अन्तर्गत पछि छुट्टै छलफल र सम्झौता गर्छौँ। बीआरआई फ्रेमवर्क सम्झौता भएपछि नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीले प्रधानमन्त्रीको चीन भ्रमण उपलब्धिमूलक भएको बताएका थिए। यो सम्झौता ऋण नभएको उनको दावी थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि सत्ता साझेदारी दल नेपाली काङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्रीको भ्रमणबाट महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भन्दै धन्यवाद दिएका थिए।